भएन?
भयो।
ओके स्टुडेन्ट्स, आजको क्लासमा हामीले कन्भेक्स लेन्सले बनाउने आकृति पढ्नेछौँ। लेन्ससँग सम्बन्धित केही शब्दावलीको बारेमा हामीले अघिल्लो क्लासमा पनि पढिसकेका छौँ र आजको क्लासमा हामीले के के कुराहरू सिक्नेछौँ भन्दा लेन्समा हुने आवर्तनको नियमलाई रेखाचित्रद्वारा व्यक्त गर्न सिक्नेछौँ। त्यसपछि लेन्सले विभिन्न दूरीमा वस्तुहरूको आकृति बनाउने प्रक्रियालाई प्रदर्शन गर्न, त्यसको किरण रेखाचित्र खिच्न र बन्ने आकृतिको विशेषता वर्णन गर्न सिक्नेछौँ। ल ठिक छ। मसँग यहाँ लेन्स छ, दुईवटा लेन्स छ। यो दुवै एउटै प्रकृतिको लेन्स हो। यो अलिकति साइजमा ठुलो छ, यो अलिकति साइजमा सानो छ है। यो दुवै कन्भेक्स लेन्स हो। कन्भेक्स लेन्स भनेको कस्तो खालको लेन्स हो भने हामीले यो छामेर पनि फिल गर्न सक्छौँ। बिचमा अलिकति बाक्लो र छेउछेउमा पातलो भएको लेन्स है। बिचमा अलिकति बाक्लो र छेउछेउमा पातलो भएको लेन्सलाई हामी भन्छौँ कन्भेक्स लेन्स। ल यसो छामेर हेर्नु। बिचमा बाक्लो छेउछेउमा पातलो भएको लेन्सलाई हामी भन्छौँ कन्भेक्स लेन्स है। बिचमा बाक्लो र छेउछेउमा पातलो।
ठुलो बताउँछ कि ठुलो?
यसमा जस्तै यो बिचमा चाहिँ बाक्लो, बिचमा बाक्लो र छेउछेउमा पातलो भएको, बिचको भाग बाक्लो छेउको भाग पातलो भएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ। भएन? एक राउन्ड सबैले घुमाएर हेर त। बिचमा बाक्लो छेउछेउमा पातलो भएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ। ठिक छैन? यसको ठ्याक्कै उल्टो, बिचमा पातलो र छेउछेउमा बाक्लो भएको लेन्सलाई कन्केभ लेन्स भनिन्छ है। यसको उल्टो बिचमा पातलो छेउछेउमा बाक्लो भएको लेन्सलाई कन्केभ लेन्स भनिन्छ। ठिक छ है? यतापट्टि पनि मैले दिएको थिएँ, खै सानो लेन्स थियो नि, खै। ओके। भएन? ल ल। ल भयो है। ल अहिले धेरै कुरा हेर्नु छ। ल एकछिन एकछिन ल। ओके, कन्भेक्स लेन्सले समानान्तर प्रकाशका किरणहरूलाई आवर्तन गरी एउटै बिन्दुमा केन्द्रित गर्ने भएकाले कन्भर्जिङ लेन्स पनि भनिन्छ। जस्तै मैले यहाँ देखाउन खोजिरहेको छु, यो कन्भेक्स लेन्स छ। माथिबाट मैले प्रकाशको किरणलाई ल ल गर्नुहोस् है। समानान्तर प्रकाशको किरण केन्द्रित गरेर एउटै बिन्दुमा परेको छ है। ठिक छ? एउटै बिन्दुमा परेको हुनाले यसलाई हामीले कन्भर्जिङ लेन्स पनि भन्छौँ है। समानान्तर प्रकाशको किरण एउटै बिन्दुमा केन्द्रित गरे हैन, ठिक छ? समानान्तर प्रकाशको किरणलाई एउटै बिन्दुमा केन्द्रित गरेको भएर यसलाई हामीले कन्भर्जिङ लेन्स पनि भन्छौँ है। यसको ठाउँमा कन्केभ लेन्स राखिदिएको भए के गर्थ्यो भने विकेन्द्रित गर्ने थियो, डाइभर्ज गर्ने थियो है। कन्केभलाई हामीले डाइभर्जिङ लेन्स भन्छौँ, कन्भेक्सलाई चाहिँ कन्भर्जिङ लेन्स भन्छौँ। ठिक छ हैन? यहाँ हामीले समानान्तर प्रकाशको किरण देखिरहेका छौँ, यो सबैलाई एउटै पोइन्टमा केन्द्रित गरेको छ, त्यसलाई हामीले फोकल पोइन्ट अथवा प्रिन्सिपल फोकस भनेर पनि भन्छौँ। ल अगाडि बढौँ है। अब हामीले लेन्सबाट हुने आवर्तनको नियमहरू थोरै पढ्छौँ, त्यसपछि हामीले यसको प्र्याक्टिकल पनि हामीले आफ्नो आफ्नो कपीमा गर्छौँ है। यो एउटा कन्भेक्स लेन्स छ। कन्भेक्स लेन्सको यो बिचको एउटा लाइन छ, हामीले यसलाई देख्न सक्छौँ, यो प्रिन्सिपल एक्सिस है। त्यसपछि यो बिचको पोइन्टलाई अप्टिकल सेन्टर भन्छ। यो कन्भेक्स लेन्स भयो।
यो एडी भनेर यहाँ जुन लाइन छ यो चाहिँ प्रमुख अक्षसँग समानान्तर भएर गएको प्रकाशको किरण हो। प्रमुख अक्षसँग समानान्तर भएर गएको प्रकाशको किरण लेन्सबाट आवर्तनपछि फोकसबाट जान्छ है। प्रमुख अक्षसँग समानान्तर भएर गएको प्रकाशको किरण लेन्सबाट आवर्तन भइसकेपछि प्रिन्सिपल फोकसबाट जान्छ, अथवा यसलाई केन्द्रीकरण बिन्दु भन्छ, केन्द्रीकरण बिन्दुबाट जान्छ है। त्यसै गरी यही लेन्सको अप्टिकल केन्द्रबाट गएको प्रकाशको किरण नबाङ्गिकन सिधा जान्छ। त्यसै गरी प्रकाशको किरण जुन छ यो प्रिन्सिपल फोकस है, यो प्रिन्सिपल फोकस जुन छ केन्द्रीकरण बिन्दु, केन्द्रीकरण बिन्दुबाट गएको प्रकाशको किरण लेन्सबाट हुने आवर्तनपछि प्रमुख अक्षसँग समानान्तर भएर जान्छ। ल यसलाई एकपल्ट फेरि हेरौँ है। तिनवटा पोइन्ट छ, हल्ला नगरी हेर्नु होला। लेन्सबाट हुने आवर्तनको नियम पहिलो पोइन्ट छ, प्रमुख अक्षसँग समानान्तर भएर आएको किरण कन्भेक्स लेन्समा केन्द्रीकरण बिन्दु भएर जान्छ। ठिक छ हैन? चित्रमा पनि देखाएको छ, कन्भेक्स लेन्समा केन्द्रीकरण बिन्दु भएर जान्छ। जुन समानान्तर आएको छ यो प्रकाशको किरण, यो चाहिँ केन्द्रीकरण बिन्दु भएर जान्छ है। अप्टिकल केन्द्र भएर आएको किरण, यो अप्टिकल केन्द्र यो ओबाट आएको प्रकाशको किरण नबाङ्गिकन सिधा जान्छ। त्यसपछि सुरुमै प्रिन्सिपल फोकस अथवा केन्द्रीकरण बिन्दुबाट आएको प्रकाशको किरण है, यो प्रमुख अक्षसँग, यो बिचको लाइनलाई प्रमुख अक्ष भन्छ, योसँग समानान्तर भएर जान्छ। यो एफ भन्ने पोइन्ट देखाएको छ, यो एफ भन्ने पोइन्ट चाहिँ प्रिन्सिपल फोकस हो है। यसैको आधारमा हामीले कन्भेक्स लेन्सबाट हुने है आवर्तनहरूको बारेमा वस्तुलाई एफमा राख्दा, टु एफमा राख्दा है, एफ के हो टु एफ के हो भन्ने बारेमा हामीले पहिला पनि पढिसकेका छौँ। त्यसको किरण रेखाचित्र खिच्नुपर्ने हुन्छ है। ल अब म के गर्छु भने यहाँ चाहिँ वस्तु टु एफ भन्दा पर राख्दा भनेर देखाएँ है। यो ग्रुपलाई चाहिँ वस्तु टु एफ भन्दा पर राख्दाको किरण रेखाचित्र कस्तो हुन्छ है, यो ग्रुपले खिचेर देखाउने है। त्यसपछि यो ग्रुपलाई दुई तिनवटा दिएँ है। यो ग्रुपले चाहिँ वस्तु चाहिँ टु एफमा राख्दा, टु एफमा राख्दाखेरि है, ल टु एफमा राख्दा, टु एफमा राख्दा कस्तो हुन्छ किरण रेखाचित्र खिचेर देखाउने है। ल ठिक छ, किरण रेखाचित्र खिचेर देखाउने म हेल्प गर्छु है। टु एफमा राख्दा ल सबभन्दा पहिला के गर्ने भन्दा ल अरूले चाहिँ कपीमा बनाउँदा नि हुन्छ है। ल यताको है, यताको ग्रुपले वस्तु टु एफमा राख्दा है, यतापट्टि वस्तु टु एफ भन्दा पर राख्दा, ल ठिक छ यो ग्रुपले है। ल यसको लागि सबभन्दा पहिला स्ट्रेट लाइन तान्ने, स्ट्रेट लाइन तान्ने, स्ट्रेट लाइन। ओके ल ठिकै छ, स्ट्रेट लाइन तान्ने यसको लागि।
ढोका बन्द गरेको छ, त्यहाँ लाइट बाल्दै थियो। तिम्रो
ठिक छ, हल्ला नगर्ने है। ल स्ट्रेट लाइन तान्ने सबैजनाले। यो लगभग कपीमा 20 cm जतिको यसमा छ है, 20 cm जतिको, लगभग 20 cm जतिको स्ट्रेट लाइन तान्ने है। लगभग 20 cm जतिको, लगभग 20 cm जतिको स्ट्रेट लाइन तान्ने, ठिक छ। ल कपीमै तान्ने है, कपीमै लगभग 20 cm। यतापट्टिको ग्रुपले वस्तु टु एफमा राख्दा, यतापट्टिको ग्रुपले टु एफ भन्दा पर राख्दा, ठिक छ। ओके, लगभग 20 cm जतिको स्ट्रेट लाइन तान्ने हैन। त्यसको सेन्टरमा एउटा पोइन्ट लेख्ने, त्यो पोइन्टको नाम ओ। सेन्टरमा एउटा पोइन्ट बनाउने, त्यो पोइन्टको नाम ओ लेख्ने, अप्टिकल सेन्टर। ठिकै छ, ल लाइन आउँछ है। ओके, ओ बनाए हैन? योबाट माथि जति दूरीमा छ योबाट पनि त्यति नै दूरी, लगभग कति दूरी भने लगभग एकछिन है, एकैछिन है, बनाउँ है। ओके, 3 cm माथि 3 cm तल लगभग है। यो पोइन्टबाट 3 cm माथि 3 cm तल जस्तो, लगभग यहाँदेखि यहाँसम्म जस्तो दुईटा एउटा पोइन्ट लिया त। ओबाट माथि 3 cm माथि 3 cm तल पोइन्ट लिने है, ठिक छ हैन? अब यसलाई यसरी जोड्दै यहाँ एउटा कन्भेक्स लेन्स भयो, ठिक छ? कन्भेक्स लेन्स बनाए हैन? 3 cm माथि 3 cm तल। बनाइरहेको छैन? ल, ओके। अब के गर्ने भने बोर्ड बनाउनु पर्ने। ओके, लगभग यो पोइन्टबाट लगभग 3 cm, 3 अथवा 4 cm जतिमा एउटा एफ भन्ने पोइन्ट लिने है। यो पोइन्टबाट लगभग 3 cm जतिमा है, 3 cm जतिमा छैन। ओके ओके, यता जति छ यता पनि त्यति इक्वल डिस्टेन्समा दुईटा पोइन्ट लिने, हल्ला नगरी लिने। 3 cm जतिमा दुवै साइडमा इक्वल डिस्टेन्समा 3 3 cm मा पोइन्ट लिने है, ठिक छ? ल, अब ओ पोइन्टबाट ओ पोइन्ट बनाउनु सबैले बनाउने, सबैले अरूले कपीमा बनाउने, सबैले बनाऊ। यो पेपर हुने पेपरमा, अरूले कपीमा बनाउने बनाउनु। ल
कपी
हो, ठिक छ है। सुने हैन? यो 3 cm मा बनायो, यस, यो 3 cm छ भने यहाँबाट यता पनि 3 cm मै। ओके, यहाँबाट यता पनि 3 cm मा एउटा पोइन्ट बनाउने, 2F लेख्ने। ओके, 2F लेख्ने है। ओके, बिस्तारै गर है, आत्तिनु पर्दैन। ल, एफ र 2F equal डिस्टेन्समा बनाइरहेको छैन? ल, हल्ला नगरी बनाउने है। इक्वल डिस्टेन्समा 3 3 cm मा बनायो हो सबैले। ल,
बनाइसकेँ मैले
ओके, अब यो ग्रुपले के गर्ने भने वस्तु 2F भन्दा पर राख्ने भनेको यो 2F भन्दा थोरै पर, यहाँ चाहिँ 2 cm अथवा 3 cm को एउटा स्ट्रेट लाइन तान्ने हो यो ग्रुपले। हल्ला नगर है। यो ग्रुपले चाहिँ 2F मै राखेर गर्ने,
सर माथि मात्र कि तल पनि?
माथि मात्रै है। यो ग्रुपको लागि चाहिँ 2F मा, ल यो ग्रुपको लागि चाहिँ
सर यहाँ यो ग्रुपले भ्याइसक्यो, आउन तपाईँ।
एकछिन एकछिन। ओके, यसको पनि बिचबाट एउटा डटेड लाइन तान्ने है। ओके, ल हल्ला नगर्ने, ठिक छ? यस हो, ठिक छ। ल हुन्छ, धेरै टाढा राख्यो धेरै टाढा राख्दा नि हुन्छ है।
टु एफमा तान्ने हो नि त।
ओके होइन, ठिक छ, एरो लगाऊ माथि। यस, ठिक छ ल।
हामी टु एफमा हो कि हामी टु एफ भन्दा पर हो भनेको सर, हामी टु एफ भन्दा पर होइन।
यस, ल टु एफ भन्दा पर राख्दा यताको ग्रुपले टु एफमा होइन, टु एफ भन्दा पर।
देखेर अनि हामी उता
ठिक छ होइन?
सर यहाँ हेर्नु त।
म गरिदिएँ।
ल ठिक छ ल, अहिले राखिराख है, अहिले
ल हेर्नु त्यहाँ क्यामराम्यान त आफ्नो साथी देखाइरहेको।
ल ल
क्यामराम्यान
ओके बनाए होइन? ल ठिक छ
सर मेरो हेर्दै
ल ओके
कति सिएम माथि?
ठिक छ। यो यसको साइज 2 cm 3 cm लगभग जति राख्दा पनि हुन्छ है। ठिक छ होइन?
ठिक छैन
भयो?
भइसक्यो।
ल अब सुन है, हामी अघि रुल्स पढेका थियौँ नि, रुल्स।
हजुर।
पहिलो नम्बर रुल्स के थियो भन त?
मुन्नी।
पहिलो नम्बर रुल्स के थियो भन त? किताब हेर त।
भिडियो बनाएको
ल रुल्सको पहिलो नम्बरमा के थियो? लेन्सको अप्टिकल केन्द्रबाट जाने प्रकाशको किरण आवर्तन हुँदैन। ठिक छ? पहिलो नम्बर पोइन्ट के थियो?
सिधा अगाडि बढ्छ।
अप्टिकल केन्द्रबाट जाने भनेको यो अप्टिकल केन्द्र यो सेन्टरबाट जाने। ठिक छ? आवर्तन हुँदैन भनेपछि यसलाई स्ट्रेट तान्ने,
ब्लग हो नि त।
स्ट्रेट तान्ने, यसलाई स्ट्रेट बढाउने, स्ट्रेट है,
बुने देखाम हामीलाई।
आवर्तन हुँदैन।
सर हाम्रो पनि त्यस्तै।
ठिक छ हैन? अप्टिकल केन्द्रबाट गएको प्रकाशको किरण आवर्तन हुँदैन।
सर हाम्रो त्यस्तै, हाम्रो साइड पनि हो त्यस्तै।
यस, ल हल्ला नगर्ने है, यो बनाउनु बनाउनु बनाउनु। ल टुएफमा राख त, यहाँ टुएफमा एउटा राख त वस्तु,
सर
यहाँ 2 cm जतिबाट लाइन तान्नु।
सर हाम्रो साइड पनि हो, हाम्रो साइड पनि त्यही हो।
यस, हजुर, यो साइडको सबै टुएफ भन्दा पर। ठिक छ है? ओके, यसलाई हामीले एबी भनेर नाम दिन सक्छौँ है। यो वस्तु हो, वस्तु। ठिक छ? ल, त्यसलाई हामीले एबी भनेर नाम दिन सक्छौँ। वस्तु भनेर लेख्ने है। अब सुन्नुहोस् त, यो लाइनसँग यो हामीले पहिलो पोइन्टको बारेमा भन्यो है, एकछिन हेर्ने सबैले हल्ला नगर्ने। अप्टिकल केन्द्रबाट जाने प्रकाशको किरण आवर्तन हुँदैन भएन। दोस्रो पोइन्टमा के छ? प्रिन्सिपल अक्षको समानान्तर भएर आउने प्रकाशको किरण आवर्तनपछि केन्द्रीकरण बिन्दुबाट जान्छ भने होइन। अब हेर, यो प्रिन्सिपल एक्सिस यो हो, योसँग प्यारलल एउटा लाइन बनाउने यहाँ माथि, योसँग प्यारलल है, एक्ज्याक्ट प्यारलल। ल, योसँग प्यारलल स्ट्रेट लाइन तान्ने, स्ट्रेट लाइन तान्ने। ठिक छ? त्यसपछि के भने आवर्तन पछि याबाट जान्छ, यो एफ पोइन्ट छ, एफ पोइन्टबाट लैजाने, एफ पोइन्टबाट लैजाने है एक्ज्याक्ट। ओके, यसलाई बढाउँदै लैजाने। ठिक छ? यसलाई पनि एरोले देखाउने यसरी भयो हैन? ठिक छ सबैजनाले?
हामीले माथिलाई जुम गरी
ल ठिक छ, त्यहाँ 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 त्यस्तै बनाऊ। अब यहाँनिर एउटा इमेज बनाउने है। ओके, ठिक छ हैन? अब यहाँ लेख आकृतिको विशेषता।
आकृति वास्तविक हुन्छ।
ओके, आकृतिको विशेषता, ठिक छ।
सर 2F मा काट्दैन त नि हाम्रो त।
2F मा काटिँदैन, यो ग्रुपको काटिँदैन। यो 2F मा राखेको 2F मा काटिन्छ, 2F भन्दा पर राखेको 2F भन्दा अगाडि काटिन्छ।
उयो होइन
2F भन्दा पर राखेको 2F भन्दा अगाडि काटिन्छ, यो ठिकै हो, 2F भन्दा अगाडि काटिन्छ, ठिक छ हैन?
यस्तो उ पनि
आकृतिको विशेषता। एकछिन एकछिन, ग्रुप बी यताको ए यताको बी। ओके, एकछिन हेर। अब यो हामीले रे डायग्राम बनायो। अब यो आकृति हामीले स्क्रिनमा पनि हेर्छौँ है। अब यो आकृति हामीले यहाँ स्क्रिनमा पनि हेर्छौँ, हल्ला नगरी हेर्ने है। हामीसँग यहाँ स्क्रिन छ। हल्ला नगर, हल्ला नगरी हेर्ने,
क्यारे भित्ते मात्र भन्दै
हल्ला नगर्ने। यो हामीलाई एक्ज्याक्ट यसको प्रिन्सिपल फोकस त थाहा छैन, र पनि हामीले प्रिन्सिपल फोकस थाहा नभए पनि यहाँ बन्ने आकृति वास्तविक अवास्तविक है, कहाँ बन्छ के बन्छ भन्ने बारेमा, ठुलो हुन्छ सानो हुन्छ त्यसको बारेमा हेरौँ है। हल्ला नगर्ने, हेर्दै छैन। ओके, हल्ला नगर्ने। ओके,
बारेश्वर सरलाई फोन हान।
त्यहाँ जुन आकृति देखिएको छ सबैले हेर्ने त्यहाँ स्क्रिनमा
कता हो सर, कता? ब्ल्याक छ नि तार गर्नु न।
आकृति बन्यो हैन।
सर देखेको छैन यता।
अब हेर्नुहोस् है,
जो मोबाइलमा देखाएको थियो यहाँ देख्दैन।
यो क्यान्डलको जुन यो माथि बलिरहेको भाग छ नि, त्यो भाग माथितिर बलेको देखाएको छ। त्यहाँनिर हेर, त्यो बलेको त्यो ज्वाला चाहिँ तलतिर फर्किएको छ, हो
खोइ त अनि।
फर्किएको छैन?
हो।
हेर्ने सबैजनाले,
अनि देखेको छैन त कसरी हेर्ने?
ठिक छ? ल हेर्ने, यतापट्ट आएर हेर्ने, पालो पालो हेर्ने है।
खोइ त।
ठिक छ हैन?
खोइ त आगो
ठिक छ हैन?
खोइ त एउटा झोला त
आकृति के छ? ठिक छ?
मौका खोजिरहेको छैन।
उल्टो छ हो?
हो।
ल आकृति के हुने रहेछ? एउटा पोइन्ट लेख्ने, आकृति यो हामीले पर्दामा देख्न सक्यौँ नि, यसरी पर्दामा पार्न सकिने आकृतिलाई वास्तविक आकृति भनिन्छ।
आकृति
लेन्सको अर्कोपट्टि 2F मा नै बन्छ।
वास्तविक हुन्छ
वास्तविक र उल्टो।
है। आकृति उल्टो हुन्छ। ल राइट
आकृति वस्तु जत्रै हुन्छ।
है। आकृति जति हामीले यो 2F मा राख्यो भने 2F मै बन्यो, वस्तु जत्रो छ आकृति पनि त्यत्रै बन्यो। यसलाई बी प्राइम, यसलाई ए प्राइम लेख्ने है, यसलाई आकृति लेख्ने। लेख त यो ग्रुपको है, यो चित्र यो ग्रुपको छुट्टै चित्र छ, लेख्यो है। 2F को 2F मै बन्यो, आकृति 2F मा बन्छ, ठिक छ। आकृति 2F मा बन्छ, लेखे हैन? हो, वस्तु बराबर के हुन्छ, ठिक छ त। हो, आकृति वस्तु बराबर के हुन्छ? हो, आकृतिको
सर यसमा के लेख्ने?
साइज
सर 2F भन्दा पर राख।
वस्तु बराबरकै।
सर अनि हाम्रो
यो ग्रुपलाई होइन, यो ग्रुप हो यो
सबै सर अनि हाम्रो
हैन। ए हल्ला नगर, हल्ला नगर, ए बाबा ल ठिक छ।
सर हाम्रो त
ल भयो है, सबैले बनायो। यो वस्तुको यो ए र हामीले माथि फर्काएको छौँ नि, यो सम्झ कि यो क्यान्डल हो यो है, यो क्यान्डल हो, यसरी राखिएको छ है, ठिक छ हैन। अब यसमा के भयो, ज्वाला तल फर्केको देखिएको थियो नि है, भनेपछि आकृति उल्टो देखियो यो ठ्याक्कै, ठिक छ हैन। यसरी बुझ्ने है। ल उल्टो भयो, 2F मा बन्यो, यो भयो है। ल यसको बारेमा अब दुईटै ग्रुपले अगाडि गएर प्रेजेन्टेसन गर्नुपर्छ है। ल सबभन्दा पहिला यो ग्रुपको ल ल ल ल एकजना जाऊ ल, के फरक पर्छ? ल
हामी कहाँ जान्छौँ?
मिस्टेक भयो भने के गर्ने म
पछि हामी आउँछौँ कि पछि सर? पहिला
होइन, यो ग्रुपको पहिला बनाएको छु।
होइन के सर, यहाँ लेख्ने एउटा बाँकी छ।
पज नगरे, पज नगरे। कन्भेक्स लेन्सबाट बन्ने वस्तुको आकृति वस्तु 2F मा राख्दा कस्तो हुन्छ भन्ने बारेमा यो ग्रुप ए ले बनाएको यो चित्र छ। ल चित्र देखाएर यसको बारेमा भन्ने है,
वस्तु 2F मा राख्दा वस्तुको आकृतिको विशेषताहरू। आकृति लेन्सको अर्कोपट्टि 2F मा नै बन्छ। आकृति वस्तु जत्रै हुन्छ। आकृति वास्तविक र उल्टो हुन्छ।
ठिक छ। ल अघि हामीले यसमा पनि हेरौँ होइन। ल यो ग्रुपको आउँछ, ल तिमी आऊ। पज गर्ने होइन क्या, छोडिदियो क्लास हो नि त, तिमीले पज गर्दै गर्दै भ्याएको हो, पज कुनै बेला नगर्ने।
होइन भर्खरै देखायो।
ल
वस्तुलाई 2F भन्दा पर राख्दा
ल सुन्ने है, वस्तुलाई 2F भन्दा पर राख्दा कस्तो आकृति बन्ने रहेछ त्यसको विशेषता सुन्ने। ल
आकृतिको विशेषता। आकृति लेन्सको अर्कोपट्टि F र 2F को बिचमा बन्छ।
ल आकृति कहाँ बन्ने रहेछ?
यो लेन्सको अर्कोपट्टि
हो, लेन्सको अर्कोपट्टि F र 2F को बिचमा बन्छ। अर्को भन त,
आकृति वस्तुभन्दा सानो हुन्छ।
आकृति कस्तो हुने रहेछ?
वस्तुभन्दा सानो हुन्छ।
वस्तुभन्दा सानो। ल
आकृति वास्तविक र उल्टो हुन्छ।
आकृति कस्तो हुन्छ?
वास्तविक उल्टो हुन्छ।
ठिक छ। ल ल ल ठिक छ है। अर्को को छ इन्ट्रेस्टेड? ल ल ल ल, अरू कुन कुन इन्ट्रेस्टेड छ अगाडि गएर देखाउने है।
अन्से
भने हुन्छ।
हुन्छ।
यो कन्भेक्स लेन्सको लागि के अरे?
ल हल्ला नगरी गर्ने, हल्ला नगरी।
यो कन्भेक्स लेन्सको वस्तु 2F भन्दा पर राख्दा गरिएको यो परीक्षण हो। यो आकृतिको विशेषता चाहिँ आकृति वास्तविक हुन्छ। आकृतिको साइज र वस्तुको साइज बराबर नै बन्छ अनि आकृति 2F मा बन्छ।
ल ठिक छ, ल ठिक छ, ल ताली बजाउने है। अरू कुनै ग्रुपको? ल ल ल, हल्ला नगरी हेर्ने, हल्ला नगरी।
यिनीहरू दुइटा। पर राख्दा बन्ने आकृतिको विशेषताहरू। आकृति वास्तविक र उल्टो हुन्छ। आकृति वस्तुभन्दा सानो हुन्छ। आकृति लेन्सको अर्कोपट्टि यफ र 2F को बिचमा बन्छ।
ल अब मलाई भन, आकृति वास्तविक र उल्टो भन्ने कुरा कसरी थाहा भयो?
आकृति वास्तविक र उल्टो भन्ने कुरा।
आकृतिलाई हामीले पर्दामा देख्न सक्यौँ है, पर्दामा देख्न सकिने आकृति वास्तविक हुन्छ हैन। हामीले क्यान्डल बालेर यहाँ लेन्स राख्दाखेरि त्यो क्यान्डलको माथिको ज्वाला तल फर्केको थियो, यसले हामीलाई थाहा हुन्छ आकृति उल्टो हुन्छ हैन। ल ल भन न, सकियो? ल ठिक छ। अब यसलाई हामीले फेड सिमुलेसनबाट पनि एकैछिन हेरौँ है। यही कुरालाई हामीले एकछिन फेड सिमुलेसनबाट हेर्छौँ।
भिडियो बनाउनु भिडियो नगरेर
ओके, नेट चल्छ?
बोल्नु पर्छ आवाज आउँदैन। ओके, बोल्नु पर्छ नि केही भन, यस्तो यस्तो हाम्रो बच्चाको
अँ, हुँदैन।
बल्ल बोल्यो त्यही पनि हुँदैन अरे।
यस।
आफूलाई देखा, आफूले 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 आफूले।
यसलाई हामीले फेड सिमुलेसनबाट हेर्छौँ। अब एकछिन पज यो पज। ओके, अब ब्रेक साइलेन्ट।
स्कुल कान्छो दाइको
ए हल्ला नगरी बाबु हेर त एकछिन, हल्ला नगरी स्क्रिनमा हेर्ने है सबैजनाले। यहाँनिर एउटा कन्भेक्स लेन्स छ। कन्भेक्स लेन्समा
बाइक बनाउनु कसो बाइक बनाउनु।
एकछिन है। ओके, लेन्स हामीले कन्भेक्स लेन्स प्रयोग गरेका छौँ यसलाई।
के हो सर? कस्तो खाले लेन्स हो त्यो?
अब सुने, अब यो यसको फोकस छ, यो वस्तु छ, यो वस्तुलाई हामीले यताउता सार्न सक्छौँ है। यसरी यो वस्तुलाई मैले 2F भन्दा पर लगेँ, यो एफ भयो, यहाँनिर 2F हुन्थ्यो भने 2F भन्दा पर राख्दाखेरि यो वस्तुको आकृति यहाँ उल्टो देखिएको छ।
उयो हेर्नु त।
ठिक छ है, यो सिमुलेसनबाट हेर्ने।
यो वस्तुलाई मैले जति जति नजिक ल्याउँछु त्यति त्यति यो आकृतिको साइज बढ्दै गएको छ है, ठिक छ। अनि यो चाहिँ यो लेन्सबाट उता टाढा पनि भइरहेको छ, ठिक छ हैन? ल, एफमा लगेर राख्यो भने यो आकृति अनन्तमा बन्छ है। एफमै लगेर राख्यो भने आकृति चाहिँ अनन्तमा बन्छ। एफ भन्दा पनि नजिक लगेर राख्यो भने आकृति फेरि अवास्तविक भएर लेन्सकै दिशामा बन्छ, ठिक छ। यो एफ अप्टिकल सेन्टर र फोकसको बिचमा राख्यो भने आकृति के हुन्छ भने लेन्स भएकै दिशातिर बन्छ। यस्तो आकृतिलाई पर्दामा पार्न सकिँदैन है। यो लेन्सभन्दा पछाडि भएको आकृतिलाई पर्दामा पार्न सकिन्छ, लेन्सभन्दा अगाडि बनेको आकृतिलाई पर्दामा पार्न सकिँदैन, ठिक छ हैन? ल, एफमा राख्दाखेरि आकृति कहाँ बन्यो?
अनन्तमा।
कहाँ बन्यो बन्यो? यो तीनवटा लाइन प्यारलल गएको जस्तो देखियो हैन? अब सुने, यो आकृति कहीँ न कहीँ गएर जोडिन्छ होला। जस्तै हामी रेलको लिक हेर्छौँ नि, त्यो दुईवटा लिक कहिले जोडिन्छ? जोडिँदैन। तर त्यो कुनै एउटा पार्टिकुलर ठाउँमा बसेर हामीले हेऱ्यौँ भने त्यो कुनै अनन्तमा गएर जोडिएको हो कि जस्तो हामीलाई लाग्छ, लाग्छ नि हैन? न जोडिन्छ जोडिँदैन, तर हामीलाई जोडिएको हो कि जस्तो लाग्छ, ठिक छ। त्यसै गरी फोकसमा राख्दाखेरि के हुने रहेछ? आकृति अनन्तमा बन्छ। सुने है, थोरै यता हामीले बढायो भने के छ? यो एफ र टु एफ को बिचमा हो, सुनिरहेको छ? एफ र टु एफ को बिचमा राख्दाखेरि आकृति ठुलो बन्यो, टु एफ भन्दा पछाडि बन्यो। यो ग्रुपले बनाएको हैन, यो ग्रुपले बनाएको आकृति यो बेलाको है। यसमा हामीले त्यो रेडियस अफ कर्वेचरहरू बढाउन सक्छौँ यसरी है, योहरू पनि बढाउन सक्छौँ, लेन्सको डायमिटरहरू पनि चेन्ज गर्न सक्छौँ यसरी है,
इङ्ग्लिसको भएको
ठिक छ हैन? यसरी हामीले वस्तुको साइजहरू पनि बढाएर हेर्न सक्छौँ, ठिक छ। ल ल तिमी गएर चलाएर हेर न त्यो वस्तु कुन कुन ठाउँमा राख्दाखेरि कहाँ कहाँ बन्छ, हल्ला नगरी हेर्ने है। ल सुरुमा अप्टिकल, ल ठिक छ, त्यहाँ हेर्दै जाऊ है, कहाँ कहाँ राख्दा कस्तो कस्तो इमेज बन्छ। ल यो प्रिन्सिपल फोकस हो, यो प्रिन्सिपल फोकसलाई थोरै टाढा बनाइदियो ल यहाँबाट है। ल ठिक छ, ओके। अब यो अब्जेक्टलाई चलाऊ, अब्जेक्ट सबभन्दा पहिला, ओके। अब सुने, हामीले यो कन्भेक्स लेन्सबाट वस्तु हेऱ्यो भने ठुलो देखिन्छ, हो कि होइन? ठिक छ, ठुलो देखिएको छ,
खै सर? अँ देखिया।
ठुलो देखिएछ नि, हो यही हो है।
अनि
वस्तु ठुलो देखियो, तर त्यो ठुलो देखिएको वस्तु हामीले पर्दामा पार्न सकिँदैन। यो एफ र ओ को बिचमा हुँदाखेरिको अवस्था हो यो, बुझ्ने है? ल अब चलाउन हेर। ल अरू कुनै यो ग्रुपबाट कोही जानु छ भने अगाडि गएर चलाएर हेर्दा हुन्छ है। एफमा राख्दा के हुन्छ, टु एफमा राख्दा के हुन्छ, हेर्ने। सेकेन्ड पोइन्ट पनि हेर्ने है।
उल्टो रहेछ, उल्टो।
ल
खै देख्या उल्टो? सब उल्टो उल्टो।
ल बढाइदियो अगाडि अगाडि।
सर त्यो
ल यहाँ स्केल पनि छ, स्केलले नापेर हेर्दा पनि हुन्छ है। अब यो साइज के के छ यहाँ यसरी नापेर हेर्ने हो, ठिक छ है। यहाँ कति सेन्टिमिटर छ, यहाँ कति सेन्टिमिटर छ, यसलाई नापेर पनि हेर्न सक्छ हामीले। ल ल यहाँ नाप त कति कति आयो, ल यो दुईटा नाप त कति कति आयो। वस्तु एफ र टु एफको बिचमा हुँदाखेरि वस्तु कति आयो, आकृति कति सेन्टिमिटर आयो,
सर एकपल्ट त्यो दिनु न।
वस्तु कति आयो, आकृति कति सेन्टिमिटर आयो हेर्ने है। वस्तु कति सेन्टिमिटर छ, वस्तु कति सेन्टिमिटर छ? 59 सेन्टिमिटर। त्यतापट्टि आकृति कति छ हेर त। ल ठिक छ, ल thank you. ल ल अगाडि आऊ। ओके, अब हामीले
पहिला त 120 69।
एउटा सानो क्विज खेल्छौँ है।
अनि अहिले चाहिँ उता सबै
हाम्रो कटिहाल्छ,
ओके, हल्ला नगरी सबैले स्क्रिनमा हेर्ने है। यो दुईवटा ग्रुप छ, प्रत्येक ग्रुपलाई तीन तीनवटा क्वेसन आउँछ। ठिक छ? यो सुने सबैजनाले, ए अगाडि हेर बाबा, दुईटै ग्रुपलाई तीन तीनवटा क्वेसन आउँछ है। कुन ग्रुपले धेरै क्वेसन मिलाउँछ हल्ला नगरिकन 30 सेकेन्डको टाइम हुन्छ एउटा ग्रुपलाई, ठिक छ? हल्ला नगरिकन सबैजनाले भन्ने होइन है, ग्रुप लिडरले भन्ने है त। ल ल, यो ग्रुपको लिडरको ल स्तुति है, स्तुतिलाई अरूले भन्ने, यो ग्रुपको लिडर बिचमा बस्ने मान्छे हुन्छ, ग्रुप लिडर तिमी भन्ने ग्रुप लिडर। ल यहाँ आउँछ सबै बिचमा, ल यहाँ बस्नु बिचमा, सबै कुरा सुन्नु पर्यो नि ग्रुप लिडरले। ल 30 सेकेन्डको टाइम हुन्छ, क्वेसन पास हुन्छ है, हल्ला नगरिकन हेर्ने। ल सबभन्दा पहिला क्वेसन रोज्ने पालो यो ग्रुपको। ल
6 नम्बर हान्न, 6 नम्बर।
5 नम्बरको है।
लिडर हो कि?
ओके, ल 30 सेकेन्डको टाइम छ, क्वेसन हेर्ने है। पहिला लेन्सको अप्टिकल केन्द्रबाट जाने किरणका सम्बन्धमा कुन भनाइ सही छ भन्ने छ है। एकछिन हल्ला नगर्ने। टुएफबाट जान्छ, आवर्तनपछि अर्को गर्नेसँग समानान्तर भएर जान्छ, आवर्तनपछि केन्द्रित हुन्छ, आवर्तन नभई सिधा अगाडि बढ्छ। हल्ला नगर्ने, 30 सेकेन्डको टाइम छ, हल्ला नगरिकन हेर्ने। ल
ओइ भन, ओइ सल्लाह गर्न छिटो।
है, ग्रुप लिडरले भन्ने, ग्रुप लिडरलाई अरूले भन्ने है। टाइम भन्दा
फर्स्ट भन्दैन,
फर्स्टको टुएफबाट जान्छ।
सही जवाब 10 करोड।
ओके, your answer is wrong है। ठिक छ, कति नम्बरको ग्रुप थियो? 6 नम्बर।
5।
ओके, यो ग्रुपले भन्ने।
टाइमै सकिँदैन नि अब।
होइन, टाइम फेरि सुरु भयो ल।
ल एन्ड भयो नि त।
सुरु हुँदैन, भन न। ए ल लिडरले भन्ने, लिडरलाई अरूले हेल्प गर्ने। डी हो।
रङ आएन पैसा।
ओके, ठिक छ है। यो ग्रुपले 1 नम्बर पायो, ठिक छ होइन? प्रश्न रोज्ने पालो पनि एक ग्रुपको है। ल रोज्ने, रोज्ने।
सिक्सले रोज्छ।
ओके, पहिला प्रश्न हेर, तलका मध्ये कुन अवस्थामा वस्तुको आकृति एफ र 2F को बिचमा बन्छ भने है। वस्तु एफमा राख्दा, वस्तु 2F मा राख्दा, वस्तु 2F भन्दा पर राख्दा, वस्तु 2F र F को बिचमा राख्दा। सी हो, सी हो।
अघि भर्खर यिनीहरूले गरेको अनि अघि भर्खर गरेको अनि राइट हो कि?
उठेर भन न। सी हो क्या?
ठिक छ है, हल्ला नगर्ने है।
थर्ड भन्नु
यो ग्रुपले 2 नम्बर ल्यायो है। यो ग्रुपका पालो प्रश्न रोज्ने, कुन कुन नम्बर गयो याद गर है।
तिन भन्ने त्यस्तो हुँदैन।
3।
ग्रुप लिडरलाई भन्न
ए तिन हो कि गर्नु त मैले भनेपछि मान्ने हो कि?
ल तलका मध्ये कुन अवस्थामा वस्तुको आकृति एफ र 2F को बिचमा बन्छ?
ए यो के? ए सी भन्न, सी भन्ने भयो यहाँ क्या यहाँ
3 नम्बर रोजिसक्यो तिमीहरूले?
दुई दुई ल।
4 भनेको चाहिँ 3 भनेको छ।
ल कन्भेक्स लेन्सको अगाडि वस्तु एफ र ओ को बिचमा राख्दा बन्ने आकृतिको विशेषता कुन हो?
कन्भेक्स लेन्सको अगाडि
ल
ओए रोके रिलिज।
एबिसिडी मध्ये एउटा भन्न ठ्याक।
के अरे वस्तु यफ र ओ को बिचमा राख्दा
ओइ 20 सेकेन्ड मात्र बाँकी छ, 19 भयो, 18।
अब एउटा एउटा प्रश्न है। अब पुरै खेलाइदिनु त टाइम।
भन त एउटा भन्न त, थर्डको भन्दै रे।
ओइ 10 सेकेन्ड बाँकी छ, भन्न छिटो।
थर्डको गल्ती भयो नि फेरि।
सी।
20 करोड।
है।
टू।
ल भन, यो ग्रुपले भन्ने।
एकछिन रोक्यौ न।
ल भन, स्कुटी भन त।
D D D D D D के डी?
डी।
बी। करेक्ट हो के?
यो ग्रुपले 3 अङ्क ल्याइसक्यो है।
ल्यायो।
यही ग्रुपको पालो प्रश्न सोध्ने।
डी भनेको थियो क्या हामीले।
वान।
त्यत्रो दिएको छ र डी भन्दा हौ।
एक नम्बरका
यिनीहरूले प्रयोग गर्नु पाइरहेको
ओके।
यफ र टु एफको बिचमा।
क्वेसन एउटै आयो।
1 3 4 त सर एउटै छ त क्वेसन त।
सर, यफ र टु यफको बिचमा आउँछ सबै एउटै।
अरू 10-12वटा लिएर आउनुपर्छ नि।
6 बाँकी छ।
6 बाँकी छ।
जब छवटा लिएर आउनु भयो।
सर, तिनटामा एउटै छ त नि।
ल 3वटा मात्रै रहेछ क्या त्यसो भए। ल ठिक छ, ल यो ग्रुप विनर भयो है।
हामीले जित्यौँ, हामीले 3 नम्बर हाम्रो।
अर्को ल्याउन त खोइ के हो?
अर्को नि अर्को।
अर्को ल्याउनु न।
10 करोड।
ल यो क्रिया कार्य गर्ने।
छैन अरे अब ला।
हाम्रो 3मा 3 आयो।
हामी कतै घाटा सक्छ
ल हल्ला नगरिकन यो क्रिया कार्य गर्ने। ल सबैजनाले यो लेखेर भोलि आउँदाखेरि यो बनाएर ल्याउने है। ठिक छ।
क्यामेरा त चढी चढी।